अंक ज्योतिषमा स्वागत छ। आज हामी मूलाङ्क 6 को शक्तिबारे कुरा गर्दैछौँ। जन्ममितिले साँच्चै हाम्रो स्वभाव र भाग्यमा असर गर्छ त? आउनुहोस्, आज यही रहस्यलाई अलिक गहिरिएर हेरौँ न।
अब यो विषयलाई राम्ररी बुझ्नको लागि सबैभन्दा पहिले त जन्ममितिको कुरा गरौँ, किनभने आज हामीले चर्चा गर्न लागेको अङ्क कसैको जीवनको कथासँग सिधै जोडिएको हुन सक्छ। हो, यदि कसैको जन्म कुनै पनि महिनाको 6, 15 वा 24 गते भएको हो भने आजको यो चर्चा खास उहाँहरूको लागि हो। अब अङ्क ज्योतिषमा कस्तो हुन्छ भने 15 भनेको 1 र 5 जोडेर 6 भयो अनि 24 भनेको 2 र 4 जोडेर 6। त्यसैले यी सबै जन्ममितिहरू मूलाङ्क 6 भित्र पर्छन्।
त्यही भएर अंक ज्योतिषमा यी मितिमा जन्मिएका मानिसहरूको मूलाङ्क 6 हुन्छ भनेर मानिन्छ र यो अङ्कले उनीहरूको व्यक्तित्वदेखि लिएर जीवनको यात्रासम्ममा गहिरो प्रभाव पार्छ भन्ने विश्वास छ।
त्यसो भए कस्तो हुन्छ त मूलाङ्क 6 उनीहरूको स्वभाव? स्रोतहरूले के भन्छन् भने उनीहरूको सबैभन्दा पहिलो र बलियो पक्ष भनेको उनीहरूको आकर्षक र मायालु प्रकृति हो।
हो, उनीहरूमा स्वभावैले एउटा छुट्टै आकर्षण हुन्छ। भन्नुस् न, उनीहरूको व्यक्तित्वमा एक किसिमको चुम्बकीय शक्ति नै हुन्छ जसले अरूलाई सजिलै आफूतर्फ तान्छ।
तर आकर्षण मात्रै होइन नि, उनीहरूको मन पनि मायाले भरिएको हुन्छ। उनीहरूले सबैसँग एकदमै गहिरो माया र स्नेह राख्छन् र सायद यही गुणले गर्दा उनीहरू सबैको प्रिय पनि बन्छन्।
आकर्षण र मायालु स्वभाव त छँदैछ, तर यसमा अर्को एउटा एकदमै महत्त्वपूर्ण गुण पनि थपिन्छ। त्यो हो जिम्मेवारी लिने अद्भुत क्षमता। हो, यी तीन कुरा मिलेपछि बल्ल उनीहरूको व्यक्तित्व पूरा हुन्छ।
तर कुरा यतिमै सकिँदैन है। मूलाङ्क 6 भएकाहरूको व्यक्तित्वमा अर्को एउटा गहिरो पाटो पनि छ। उनीहरूको मन, उनीहरूको आत्मा सौन्दर्य र कलाको पारखी हुन्छ।
एकदम सही। उनीहरूलाई सुन्दरता र कला असाध्यै मनपर्छ। राम्रा चिजहरू, सृजनात्मक कामहरू, यी सबैले उनीहरूको जीवनमा विशेष ठाउँ ओगटेका हुन्छन्। यो त उनीहरूको व्यक्तित्वको एउटा छुट्याउनै नसक्ने हिस्सा हो।
अब सोच्नुहोस् त, जब यति धेरै राम्रा गुणहरू एउटै व्यक्तिमा हुन्छन् तब त्यसको परिणाम के होला? स्रोतहरूले त यसलाई सफलताको निश्चित बाटो भनेर संकेत गरेका छन्।
यहाँ हेर्नुहोस् न, यो कस्तो प्राकृतिक प्रक्रिया जस्तो देखिन्छ। उनीहरूको जिम्मेवारी लिने बानी र सुन्दरतालाई माया गर्ने स्वभावले नै उनीहरूलाई सफलताको बाटोमा अगाडि बढाउँछ। एउटा गुणले अर्कोलाई डोर्याउँदै सफलतासम्म पुर्याउँछ।
अनि त्यो सफलता कस्तो हुन्छ त? भनिन्छ उनीहरूले जीवनमा तीनवटा मुख्य कुरा हासिल गर्छन्। पहिलो, आर्थिक सफलता। दोस्रो, समाजमा ठूलो सम्मान। र तेस्रो, जीवनमा समग्र उपलब्धि। ल, अब हामीले अहिलेसम्म भनेका सबै कुरालाई एकै ठाउँमा जोडेर हेरौँ र यसको सार के हो त्यो बुझौँ। त्यसो भए मुख्य कुरा के रहेछ भने मूलाङ्क 6 भएकाहरूको त्यही आकर्षक, मायालु, जिम्मेवार र कलाप्रेमी स्वभावले नै उनीहरूलाई धन, सफलता र सम्मान दिलाउँदो रहेछ। भन्नुको मतलब उनीहरूको व्यक्तित्व र भाग्य एकअर्कासँग गहिरोसँग जोडिएका छन्।
यदि कसैको मूलाङ्क 6 हो वा यस्ता व्यक्तिहरूलाई चिनिन्छ भने यो कुरा कत्तिको मिल्दोजुल्दो लाग्यो, आफ्नो अनुभव सुनाउनुहोला। र यस्तै अरू रोचक जानकारीका लागि हामीसँग सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान चाहन्छु। व्यक्तित्व र भाग्यमा कुन चाहिँ बढी शक्तिशाली होला? के हाम्रो स्वभावले हाम्रो भाग्य बनाउँछ कि भाग्यले नै हाम्रो स्वभाव निर्धारण गर्छ? सोच्दै गर्नुहोला है त।